तिलक लगाउँछौँ, यो तिलकको पनि तिलक चार प्रकारका हुन्छन्। ध्यान दिएर सुन्नु है, काम लाग्ने कुरो हो। तिलक जम्मा चार प्रकारका हुन्छन्। यी चार प्रकारका तिलक अलग अलग बताइएको छ। ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्रले लगाउने तिलकहरू अलग अलग बताइएको छ। ब्राह्मणले कस्तो लगाउने, क्षेत्रीयले कस्तो लगाउने, वैश्यले कस्तो लगाउने अनि शूद्रले कस्तो तिलक लगाउने भन्ने कथा प्रसङ्ग यहाँ अगाडि आउँछ। सर्वप्रथम त जन्मेजय राजालाई वेदव्यासजी महाराज भन्नुहुन्छ, तिलक किन लगाउने, तिलक किन लगाउने भन्नुहुन्छ भनेदेखि तिलक लाउँछौँ नि हामी। तिलक जम्मा कति प्रकारका हुन्छन् भन्नुहुन्छ भनेदेखि सेतो, रातो, पहेँलो तीन प्रकारका हुन्छन्। कसै कसैले कालो पनि लाउँछन्। यसैले चार प्रकारका तिलकहरू बताइएको छ। अब त्यसमध्ये पनि सत्व, रज र तम तीन प्रकारका भेद छन्, तिलकका पनि भेद छन्। यिनै कुराहरू यहाँ बताउनुहुन्छ। श्री हरि तिलक किन लाइन्छ, निधारमा टिको किन लाइन्छ भन्ने कुरो बताइँदैछ। निधारमा टिको लाउँछौँ नि हामी, टिकोको पनि एउटा एउटा फाइदा छ, बिना फाइदा कसैले लाउँदैन। टिको लाउनको लागि यो क्षेत्रमा भनिएको छ, यहाँ हेर्नुहोस् है, हाम्रो यहाँ माथि लाउने चलन छ कसैको, टाउकामा टिको लाउँछ। तर टिको लाउने कहाँ त भन्नुहुन्छ भने यहाँनिर यो नासिकाको अग्रभागमा, यानि कि नाकको यहाँ माथि डाँडामा यहाँनिर लगाउने। अब यो तिलक, यसलाई भनिन्छ तिलक। हामी तिलक भन्यो भने के बुझ्छौँ भने मात्रै चरु हवन गरेको त्यो उसलाई मात्रै बुझ्छौँ, तर वास्तवमा तिलक भनेको के हो भन्नुहुन्छ भने हामीले निधारमा लगाउने सारा चिजलाई तिलक भनिन्छ। यो मैले लगाएको पनि तिलकै हो। हेर्नु तिलक। अब यो तिलक के गर्छौँ त भन्नुहुन्छ भनेदेखि अब यो तिलक धेरै प्रकारका हुन्छन्। तिलक कति प्रकारका हुन्छन्? चार प्रकारका हुन्छन्। हेर्नुहोस् है, तिलक जम्मा चार प्रकारका हुन्छन्। एउटा त भयो ऊर्ध्वपुण्ड। ऊर्ध्वपुण्ड भनेको उँभो फर्केको भनेको ठाडो। अर्को हुन्छ त्रिपुण्ड। त्रिपुण्ड भनेको तेर्सो। अर्को हुन्छ चन्द्राकार। चन्द्राकार भनेको त्यसो चन्द्रमा जस्तो निधारमा लगाउने। अर्को हुन्छ वर्तुलाकार, बुढी औँलाले ठ्याप्प निधारमा लगाउने गोलो गरेर जम्मा चार प्रकारका तिलकहरू हुन्छन्। अब यी चार प्रकारका पनि ब्राह्मणले लगाउने अलग्गै छ, क्षेत्रीयले लगाउने अलग्गै छ, वैश्यले लगाउने अलग्गै र शूद्रले लगाउने अलग्गै छ। कर्मका आधारमा अलग अलग तिलकहरू बताइएको छ। सबैभन्दा पहिले त हामी तिलक किन लाउँछौँ भन्ने कुरो जानौँ। सबैभन्दा पहिले हामी तिलक किन लाउँछौँ? म भन्दै थिएँ यहाँनिर हामी तिलक लाउँछौँ, यहाँबाट लाउँछौँ तिलक भनेको यो क्षेत्र के हो त भन्नुहुन्छ भनेदेखि यो एउटा ग्रन्थि हो। हेर्नुहोस् है, यो एउटा ग्रन्थि हो जसलाई हामी पेनियल ग्रन्थि भन्छौँ। यहाँ एउटा ग्रन्थि हुन्छ। यो ग्रन्थिको डाइरेक्ट कनेक्सन कहाँ हुन्छ भने दिमागसँग हुन्छ। हेर्नुहोस् है, यहाँ अगाडि के भनिएको छ? जनै किन लाउने, हातमा डोरो किन बान्ने, कानमा मुन्द्री किन लाउने, तिलक किन लगाउने, टुप्पी किन पाल्ने भन्ने विषय सबै विषयहरू छन्। म एक एक गर्दै हजुरहरूलाई सुनाइदिन्छु। सबैभन्दा पहिले त तिलकको वर्णन आयो। तिलक किन लाउँछौँ त भन्दा यो ग्रन्थि छ पेनियल ग्रन्थि। तिलकको काम के हो त भन्दा चन्दनम शीतलम, चन्दनले शीतलता दिन्छ। चन्दनले के गर्छ? शीतलता दिन्छ। तिलकले हाम्रो शीतल हुन्छ। तिलक जहिले चिसो हुन्छ, शीतल हुन्छ। यो ग्रन्थीलाई चिसो गराउने काम हो तिलकको। हामीले यहाँ भएको जो पेनियल ग्रन्थि हो, यो ग्रन्थीलाई चिसो गराउने काम तिलकको। त्यो ग्रन्थि चिसो भयो भने त्यसको कनेक्सन दिमागसँग छ, दिमाग ठन्डा हुन्छ। दिमाग ठन्डा भयो भने रिस उठ्दैन। रिस उठेन भने 71% रोग लाग्दैन मान्छेलाई। यसैले निरोगी हुन तिलक लगाउने। हामीले हाम्रा शरीरमा 71% रोगहरू रिसबाट लाग्ने गर्दछन्। जुनसुकै रोग पनि जो क्रोध गर्छ त्यो मान्छेलाई रोग लाग्छ। किनभने रोगसँग लड्ने प्रतिरक्षात्मक जो क्षमता हो त्यो क्रोधले नष्ट गराइदिन्छ। हाम्रो शरीरमा सबै थोक छ। अस्तिको दिन बेलुका पनि मैले यही कुरो भनेको थिएँ, रोगसँग लड्ने क्षमता हाम्रो शरीरमा छ। अनि हामीले हाम्रो शरीरको त्यो क्षमतालाई हामीले रिस यदि गर्यौँ भने, रिस हामीले क्रोध प्रकट गरायौँ शरीरबाट भने सारा क्षमताहरू नष्ट भएर जान्छन्। यसैले हामी जहिले खुसी हुनुपर्छ भनेको, खुसी हुनको लागि विदेशमा कति ठाउँमा त हाँस्ने बगैँचा पनि बनाएका छन्, हैन? हाँस्ने बगैँचा सुन्नु भएको छ नि? बगैँचामा पसेर हाहा र हुहु गरेर हाँसिरहने, त्यो के हो त भन्नुहुन्छ भनेदेखि क्रोध नहोस् भनेर बनाइएका बगैँचाहरू हुन्। हेर्नु है, क्रोध नहोस् भनेर बगैँचाहरू बनाइए। नरिसाइयोस्, खुसी भइयोस्, भित्रैबाट खुसी भयो भने रिस कम हुन्छ, रिस कम भयो भने के हुन्छ? मान्छेलाई रोग कम लाग्छ भनेर बनाएको हो क्या? मुन्ना भाइमा आउँछ नि एउटा, हाँसिरहन्छ नि त्यो डाक्टर, यस्तै त्यो के हो त भन्ने हाँसिरहने, क्या हाँसिरहने, खुसी हुने। खुसी भयो भने के हुन्छ? रोग कम लाग्छ। खुसी हुनको लागि तिलक लगाइएको हो। तिलक लाउने कारण त बुझिहाल्नुभयो, निधारमा भएको ग्रन्थीले दिमागसम्म ठन्डा गराउँछ। त्यो ठन्डा भयो भने हाम्रो दिमाग ठन्डा हुन्छ। दिमाग ठन्डा हुनु भनेको रिस नउठ्नु, रिस उठेन भने सारा रोगहरू कम लाग्ने गर्दछन्। यसैले तिलक लगाइयो। अब उसो भए तिलकमा पनि के गर्ने भन्दा चार वर्ण आश्रमले चारवटा तिलक लगाउने। हेर्नुहोस्, ब्राह्मणका अलग्गै तिलक, क्षेत्रीयका अलग्गै, वैश्यका अलग्गै र शूद्रका अलग्गै छन्। ऊर्ध्वपुण्ड भनेर ब्राह्मणको तिलक भनिन्छ। ब्राह्मणहरूले ऊर्ध्वपुण्ड लगाउने भनेको ठाडो उँभो फर्केको टिको लाउने, उँधोबाट उँभो लगाइन्छ ब्राह्मणले। ब्राह्मण भनेको के हो भन्ने पनि मैले हिजो अस्ति 9 दिनसम्म 8 दिनसम्ममा सबै कुरो भनिसकेको छु। ब्राह्मण भनेको जन्मना जायते, के मान्छे जन्मले शूद्र हुन्छ तर कर्मणा द्विज उच्यते, कर्मले ब्राह्मण हुन्छ। जन्मना जायते शूद्र, कर्मणा द्विज उच्यते। जन्मबाट शूद्र भए पनि कर्मले मान्छे ब्राह्मण हुन्छ। यसैले थरको आधारमा कोही बाहुन क्षेत्री वैश्य शूद्र हुँदैन, कर्मको आधारमा हुन्छ भनेर त मैले भनिराखेको छु भने अब यी ब्राह्मण क्षेत्री र वैश्य शूद्रहरूले चार प्रकारका टीकाहरूमा ऊर्ध्वपुण्ड ब्राह्मणको, ब्राह्मणले कस्तो लाउने भन्दा ऊर्ध्वपुण्ड लाउने भनेको ठाडो टिको लाउने। हेर्नुहोस् है, अब क्षेत्रीयले कस्तो लगाउने? ठाडो टिको भनेको देखिरहनु भएको छ, ठाडो यो चाहिँ ब्राह्मणहरूको हो। चाहे एउटा लाउनुहोस्, चाहे दुईटा लाउनुहोस्, चाहे मेरो जस्तो तिनवटा लाउनुहोस्, ठाडो होइन, ठाडो लगाउने जस्तो यहाँ अहिले हामीले लगाइदिरहेका छौँ ठाडो टिको, यो ब्राह्मणहरूको हो। किनभने हामी सबै पुराणमा आएका छौँ, पुराण सुनिरहेका छौँ, सत्कर्म गर्दैछौँ भने हामी के गर्दैछौँ? ब्रह्म कर्म गर्दैछौँ। यसैले हामी सबै ब्राह्मण भयौँ, यसैले सबैले ठाडो टिको लगाइयो। अब आमाले जस्तो कपडाको टिको होइन, कपडाको टिकोको त केही कामै छैन निधारमा। कपडाको टिको लाउँछौँ नि हामी, त्यसको त केही कामै छैन। त्यसले चिसो पनि गराउँदैन, केही गराउँदैन। धेरै गरायो भने एउटा काम गराउँछ त्यसले, के त भन्दा निधारमा एलर्जी उत्पन्न गराउँछ चोकले नि। यसैले कपडाको टिको नलाउनु भनेको छ। हेर्नु, तर हाम्रो गाउँतिर त कपडाको टिको धेरै लाउने चलन छ, त्यसलाई अहिले छोडिदिउँ, जे छ हजुरहरूको ठिकै छ, मैले भन्ने कुरो मात्रै हो। अब त्यहाँबाट कपडाको टिकोको काम छैन। वर्तुलाकार चन्द्र यसरी तिलकका चार विभाजन गर्नुहुन्छ। अब यसमा तिलक पनि अलग अलग छन्। चन्दन लगाउने, श्रीखण्ड लगाउने, भस्म लगाउने। हेर्नुहोस्, चन्दन लगाए पनि भयो, श्रीखण्ड लगाए पनि भयो, भस्म लगाए पनि भयो, यसमध्ये जे भेटिन्छ यो टिको लगाउनु पर्दछ भनेर टिकोको वर्णन गरिएको छ। अब यो भस्मले नुहाउने वर्णन गरिन्छ अगाडि, भस्मले नुहाउँदा के हुन्छ भनेर भस्मले नुहाउने होइन। यस्तै यस्तै कथा प्रसङ्ग अगाडि आउँछ। टिकोको बारेमा त हजुरहरूलाई मैले बताइहालेँ। अर्को के गर्छु त भने जनाई, ब्राह्मणले जनाई लगाउँछ। जनाई लगाइसकेपछि एउटा हजुरहरूले त बुझ्नु भएको छैन होला, यसो गरेर गुरुहरू टोइलेट जाँदाखेरि जनाई निकालेर कानमा बेरेको देख्नु भएको छ? छैन नि? छ। हेर्नुहोस्, यो कानमा किन बेरिन्छ भन्ने पनि म भनिदिउँला। हेर्नु है, कानमा जनै कानमा बेर्ने पनि यसको पनि एउटा उद्देश्य छ। हेर्नु है, के उद्देश्य भन्नुहुन्छ भनेदेखि हाम्रो कुन कानमा बेर्छन् गुरुहरूले? हजुर, देब्रे कानमा हो कि दाहिने कानमा? दाहिने कानमा यताबाट यसो निकालेर यसो गरेर बेरिन्छ दाहिने कानमा। अब दाहिने कानमा के छ अरे भने अब हजुरहरू कसै कसैलाई त थाहा होला, हाम्रो पेटको ठुलो आन्द्रा जुन भन्छौँ, यो ठुलो आन्द्रामा भएको एउटा नसाको कनेक्सन डाइरेक्ट दाहिने कानको पछाडि हुन्छ। ठुलो आन्द्रासँग नसाको कनेक्सन हुन्छ, त्यसको नसा दाहिने कानको पछाडिपट्टि हुन्छ। अब यो जनै लगेर कानमा टुई 2-3 फन्का बेरेपछि के भयो त भन्दा नसा तन्कियो। नसा तन्कियो भने ठुलो आन्द्रा के भयो? खुल्यो। ठुलो आन्द्रा खुल्यो भने दिशा पिसाब सहजले गयो। यसैले त्यो कानमा लगाएको धर्म होस् भनेर लगाएको पनि होइन, पाप नहोस् भनेर लगाएको पनि होइन। तर के भयो त भन्नुहुन्छ भनेदेखि हाम्रो कानमा लगाएपछि ठुलो आन्द्राहरू खुल्छ, खुलिसकेपछि के हुन्छ? दिशा पिसाब जान्छ। यसैले हामीले कानमा जनै लगाएर दिशा पिसाब गर्नुपर्छ, नभएदेखि हाम्रो के हुन्छ? दिशा पिसाब नभएर पेटमा रोग लाग्न सक्छ। यसैले कानमा जनै लगाएर दिशा पिसाब गरिन्छ। त्यसको पनि त्यो छ महत्त्व, प्रत्येक चिजको महत्त्व छ। भोलि उहाँ हाम्रो शिवजीमा गुरुजीले यहाँ कता छ, त्यहाँ शिवजीमा गुरुजीले के गर्नुभयो भनेदेखि पूजा गराउनु भयो, हातमा बाँध्ने यो डोरो छ नि डोरो, त्यो डोरो त्यहाँ राख्नु भएको छ। हेर्नुहोस् है, डोरो यहीँनिर छ, यो डोरो, यस्तो डोरो काँचो धागोको बनाएर डोरो त्यहाँ राखेको छ। 9 दिनसम्म पूजा गरियो। पूजा गरिसकेपछि भोलि गुरुले के गर्नुहुन्छ भने सबैजनाका हात हातमा बाँधिदिनुहुन्छ। आयु द्रोण सुते के के भन्दै बाँधिदिन्छ होइन, त्यही हो नि। ए होइन, दानवधु त्यो क्या, दसैँ लाग्यो नि त, त्यही भएर आयु द्रोण सुते आएको। दानवधु बलि राजा दानवेन्द्र महाबल तेन त्वं प्रतिबध्नामि माचल माचल भनेर हातमा डोरो बाँधिन्छ। अब त्यो डोरो बाँध्नुको पनि एउटा कारण छ। के कारण भन्नुहुन्छ भने त्यो पनि म बताइदिन्छु। हेर्नुहोस्, हाम्रो हातमा यहाँ जो नसाहरू छन्, यी नसाहरू के भन्छ, पल्स के हो, धमनीहरू यी कुदिरहन्छन्। अनि यहाँबाट के हुन्छ भनेदेखि यो हाम्रो चाहिँ नसामा भएका प्रेसर जो हुन्छ, ब्लड प्रेसर, त्यो प्रेसरलाई बाँधिदियो भने कन्ट्रोल हुन्छ भनेर हातमा डोरी बाँधिन्छ, प्रेसर कन्ट्रोल होस् भनेर। विशेष कारण त्यति मात्रै हो। भगवानको प्रसाद हातमा बाँध्दाखेरि त्यसै पनि पुण्य त हुन्छ हुन्छ, त्यसमाथि पनि प्रेसर पनि कन्ट्रोल हुन्छ भनेर बाँधेको। हेर्नु, कारण धेरै छन्। हेर्नुहोस्, अब यो चाहिँ अनेक चिजहरू छन्। अब सबै थोक बताउनलाई त समयले डाँडो काटिसके। टुप्पी भन्दै टुप्पी पाल्नुको पनि कारण छ। श्री हरे। लास्टमा एउटा टुप्पी किन पालिन्छ भन्छ है त। त्यति भनेर मैले छट्टै छोडिदिएँ। अनि यो प्रसङ्गलाई छोडेर अगाडि बढेँ, किनभने आज सक्नु छ। भोलिलाई त 2 मिनट भन्दा 2 मिनटदेखि 5 मिनटको मात्रै कार्यक्रम राखेको छु मैले। 2 मिनटदेखि 5 मिनट मात्रै प्रवचन हुन्छ, भोलि कथा हुन्छ, नभए अरू सबै आजै सकिन्छ। यसैले टुप्पीको कुरो मात्रै हो। अब अन्तिममा एउटा बताउँछु म, टुप्पी किन पाल्छौँ। हजुरहरूले देख्नु भएको होला, जसले के यो हाम्रो जुन नसा हुन्छ नि, नसा, सारा नसाको जोड्नी एक ठाउँमा हुन्छ। कहाँ थाहा छ हजुरहरूलाई? एक ठाउँमा हुन्छ जहाँ हाम्रो भुमरी परेको हुन्छ। भुमरी परेको त थाहा छ नि तपाईँहरूलाई। शरीरको टाउकाको भागमा कहीँ एक ठाउँ भुमरी हुन्छ, सबैको हुन्छ। त्यो ठाउँमा के हुन्छ भने नसाहरू, सारा नसा, शरीरका सबै नसाहरूको जोड्नी त्यही हुन्छ। बुझ्नुभयो नि? त्यही नसाहरूको जोड्नी हुन्छ। अब त्यो जोड्नीमा कसैले गर, अब फेरि यस्तो सिकायो भने कोही कोहीले चाहिँ रिस उठ्छ, ठोक्यो भने मारे। त्यो जोड्नीमा कसैले एक मुक्का मात्रै हान्यो भने मान्छे ठाउँको ठाउँ मेमोरी पुरै फर्माट। हेर्नुहोस्, हाम्रो सारा मेमोरीहरू कहिलेकाहीँ हामीले फिल्म हुँदै देखेका छौँ नि, कहीँ गएर टाउको ठोक्यो, मान्छे एक वर्षको लागि बिर्सियो, एक वर्षका कुरा सबै बिर्सियो, 5 वर्षको कुरो सबै बिर्सियो। यही कुरो कारण हो। हाम्रो जहाँ भुमरी परेको हुन्छ त्यहाँनिर यदि दखल पर्यो भने कञ्चटमा हानेर मारो भन्दैन, कञ्चट भनेकै त्यही ठाउँ हो क्या, यहाँ भन्ने बुझ्छौँ हामी। तर विशेष त्यो भुमरी परेको ठाउँमा चाहिँ साह्रो लाग्यो भने त्यो मान्छेलाई के हुन्छ भने पुरै मेमोरी खाली हुन्छ, लस्ट हुन्छ, अनि त्यो मर्न पनि सक्छ, जे पनि हुन सक्छ। यसैले त्यो भुमरी परेको ठाउँमा सारा नसाहरूको कनेक्सन हुन्छ, त्यसको सुरक्षा गर्नु पर्यो। अब त्यहाँ चाहिँ के हुन्छ त, त्यसलाई आपद केबाट आइपर्छ भन्दाखेरि अब उसलाई आपद पर्यो। अब उसलाई कसरी आपद पर्यो भन्दाखेरि सूर्यका विकिरणहरू आए, चन्द्रमाबाट आएका राम्रा किरण मात्रै हुँदैन, हेर्नुहोस् विकिरणहरू पनि हुन्छन्, सूर्यबाट विकिरणहरू पनि आउँछन्। त्यो विकिरणबाट त्यो भुमरीलाई बचाउनको लागि के गर्ने त भन्दा कपाल पालिदिने त्यो ठाउँमा। यो ठाउँमा भुमरी थियो मेरो, मैले यहाँ कपाल पालिदिएँ भने सूर्यका विकिरणहरू त्यो ठाउँमा पस्न सकेन, त्यो भुमरी भए ठाउँमा पस्न सकेन, अनि नसाको सुरक्षा भयो। त्यसैले टुप्पी पालेको, टुप्पी बाहुनले मात्रै पाल्नुपर्छ भन्ने छैन मेरो हजुर। ब्राह्मण क्षेत्री वैश्य शूद्र सबैले पाल्छन्, छोरी मान्छेले पाल्नु पर्दैन, किनकि कपालै हुन्छ हैन, कपालले छेकिहाल्छ। छोरा मान्छेले टुप्पी पाल्ने। अब हामी टुप्पी पाल्छौँ हिन्दू परम्परा अनुसार, क्रिस्चियन धर्म मान्नेले बुद्ध अनि मुसलमानहरूले के गर्ने त भन्दा कपालै पाल्दिने हैन। यसरी नै यो प्रसङ्ग छ। यो चाहिँ सूर्यका विकिरणहरूलाई छेक्नको लागि टुप्पीहरू पालिन्छ। यस्तै यस्तै सबै थोकहरू काँधमा मुन्द्री लाउँछौँ नि हामी। तपाईँले सोच्नु होला मैले मुन्द्री लगाएको देखेर कसै कसैले भन्छन् ए गुरु के हो पारा मुन्द्रै भइरहेछ त भन्छ हैन, मुन्द्रै भइरहेछ त भन्छ। मुन्द्री लाउने पनि कारण छ। हेर्नु के भएको आएको भनौँ भनौँ लाग्छ यस्ता कुराहरू आउँदाखेरि। मुन्द्री लाउने कारण के हो भन्नुहुन्छ भने त्यो पनि म
घुम्रो कपाल तिम्रो कालो तुर्की नयनले, घुम्रो कपाल तिम्रो कालो तुर्की नयनले, लौ कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले, लौ कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले। घुम्रो कपाल तिम्रो कालो तुर्की नयनले, घुम्रो कपाल तिम्रो कालो तुर्की नयनले, लौ कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले, लौ कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले।
खै त ताली ताली सबैले पिटौँ न।
अलिकति नाच्छु जब गोपिनीका साथमा छमछम, रमणीय वृन्दावन देखिन्छ रमझम। नाच्छु जब गोपिनीका साथमा छमछम, रमणीय वृन्दावन देखिन्छ रमझम। दैत्यहरूलाई नाश गर्ने भक्त रक्षक तिमी, दैत्यहरूलाई नाश गर्ने भक्त रक्षक तिमी, सुदामाको कवितामा खुसी हुने तिमी, खुसी हुने तिमी। घुम्रे कपाल, आहा, घुम्रे कपाल तिम्रो कालो तुर्की नयनले, घुम्रे कपाल तिम्रो कालो तुर्की नयनले, लौ कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले, लौ कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले। घुम्रे कपाल तिम्रो कालो तुर्की नयनले, घुम्रे कपाल तिम्रो कालो तुर्की नयनले, लौ कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले, लौ कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले। गर्छु पुकारा हे श्याम गराउ उद्धार, हेरिरहँ झैँ लाग्ने हँसिलो मुहार। गर्छु पुकारा हे श्याम गराउ उद्धार, हेरिरहँ झैँ लाग्ने हँसिलो मुहार। मोहनी लगायो लाल सुम्रो ओठले, मोहनी लगायो लाल सुम्रो ओठले, हिसी परेका मुरली धरका रूपले, प्रभुका रूपले। घुम्रे कपाल, आहा, घुम्रे कपाल तिम्रो कालो तुर्की नयनले, घुम्रे कपाल तिम्रो कालो तुर्की नयनले, लौ कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले, लौ कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले। घुम्रे कपाल तिम्रो कालो तुर्की नयनले, घुम्रे कपाल तिम्रो कालो तुर्की नयनले, लौ कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले, लौ कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले, लौ कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले।
श्री कृष्ण। मैले एकपल्ट एउटा घटना मलाई भन्न मन लाग्यो। एकपल्ट के भयो भने इन्डियाको बिहार भन्ने ठाउँमा, हेर्नुहोस् है, यो मुन्द्री त्यसै लगाएको होइन। हेर्नुहोस्, हाम्रो जो करणभेद संस्कार हुन्छ नि 16 संस्कारमा, त्यो त्यसै गरेको होइन। मेरो त संस्कार हो, मुन्द्री लगाइदिए त्यो संस्कारलाई थामिरहेको छु। जनै लाउने संस्कार गरेको छ, व्रतबन्ध संस्कार, जनेऊ संस्कार। अनि मैले जनै चुनाएर फाड्ले भने त्यो पूर्ण भयो भएन। यस्तै कर्णभेद संस्कार गरेको थियो मेरा, 11 दिनका दिन गरिदिनु भयो, आमाले कान छेडेर मुन्द्री लगाइदिनु भयो, अनि त्यो संस्कार त्याग्नु भयो त मैले 16 संस्कारमा एउटा संस्कार त्यागियो नि त। यसैले मैले कर्णभेद संस्कार गरेकाले मुन्द्री लगाइराखेको छु। तर यो संस्कारको पनि रहस्य छ। एकजना म इन्डियामा बस्दाखेरि एकजना तपाईँको बिहारको हठिलापुरा भन्ने ठाउँमा, बलिया जिल्लाको हठिलापुरा भन्ने ठाउँमा एकजना के छन् भन्नुहुन्छ भने के शेरबहादुर भन्ने, अनि थर चाहिँ बिर्सेँ मैले, सिंह, शेरबहादुर सिंह भन्ने मान्छे छन्। ती मान्छेको ले उपचार धेरै खाले उपचार गर्छन्। कसरी गर्छन् भने जस्तो हामी सुन्छौँ नि थेरापी हुन्छ नि, धेरैवटा थेरापी, अकुपञ्चर थेरापी है, अकुपञ्चर थेरापी। अकुपञ्चर थेरापी भनेको घोचेर उपचार गर्ने पद्धति, अम्लामा घोच्ने, कुट्ने, थिच्ने, पिट्ने, जसरी गर्ने। जस्तै यो ताली पिट्नु पनि म अस्तिदेखि भनिरहेको छु नि तपाईँहरूलाई, जसले ताली पिट्नुहुन्छ उहाँहरूको अनुहारमा चमक आउँछ भनेर, यो पनि अकुपञ्चर थेरापी अन्तर्गतै पर्छ। हेर्नुहोस्, किनभने हातमा नसाहरू हुन्छन् यो हत्केलामा, अनि यिनै नसाहरूको उपचार गरिन्छ। यहाँ थिचेर टाउको दुख्यो भने ठिक गरिदिन्छ, यता थिचेर, यी पनि अलग अलग छन् है। हेर्नुहोस्, तपाईँलाई टाउको दुख्यो, अचानक झट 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 टाउको दुख्यो, यो हातमा यो ठाउँमा यसो गरेर थिच्नुहोस्, बसी बसी यसरी थिच्नुहोस्, तपाईँको टाउको दुख्न 2 मिनटमा चट्ट। बाधा यो अहिले गरे हुन्छ, प्रयोग गरे हुन्छ, यो औँलामा यहाँ थिच्नुहोस्। ग्यास्ट्रिकले पेट दुख्यो, यहाँ थिच्नुहोस्, यहाँ यसरी थिच्नुहोस्। हेर्दाखेरि अनौठो लाग्छ, तर यसलाई भनिन्छ अक्युपञ्चर थेरापी हो। यसरी थिचेर उपचार हुन्छ। यस्तै यस्तै सबै थोकको छ, अनेक थोकको छ। अहिले यहाँ नजाउँ, भरे बेलुका टाइम भएछ भने म यो अकुपञ्चर थेरापीका बारेमा पनि बताइदिन्छु, कुन कुन रोगको लागि कहाँ कहाँ थेरापी गर्ने बताइदिउँ। तर अहिले हामी कहाँ छौँ त भन्दा कानमा छौँ, हैन? मान्छेका पेट सम्बन्धी जति पनि बिराम छन्, मैले अघि भनिहालेँ, पेटका आन्द्राका नसाहरूको सम्बन्ध कानमा हुन्छ, नसाहरूको सम्बन्ध कानमा हुन्छ। अनि ती डाक्टर शेरबहादुर सिंह भन्ने मान्छेले के गर्थे भने तपाईँलाई हर्निया भयो, हर्नियाको त अपरेसन नगरी ठिक हुँदैन भनिन्छ नि, हैन, अपरेसन गर्नै पर्यो। हर्निया भयो भने तपाईँ ती डाक्टरका साथमा जानुहोस्, तपाईँको यसो नसा छाम्छन् कानमा अनि छेडिदिन्छन्, ठ्याक्क छेडिदिन्छन्, 2 मिनट 2 दिनमा हर्निया चट्ट, त्यो नसा छेडिदिन्छन्, हर्निया चट्ट। तपाईँको पेट सम्बन्धी अर्को केही बिराम लाग्यो, अर्को कानमा यसो नसा छाम्छन् उनले, नसा छामेर नसा छेडिदिन्छन्, त्यो पनि चट्ट। त्यहाँबाट मैले बुझेँ, कसैले पढाएर होइन, मैले आफै अनुभव गरेँ। त्यहाँबाट बुझेँ के त भन्दा हाम्रो कान छेड्नुको महत्त्व के रहेछ। किन भन्दा अब त्यो नसालाई हामी छेड्छौँ होइन, अब त गाउँमा त त्यसै यसो फक्क बन्दुकले हानेर पनि छेड्ने चलन छ, तर त्योभन्दा पनि नसामा कानमा भएका नसाहरूलाई कन्ट्रोल गर्नको लागि कान छेडेर मुन्द्री लगाइन्छ। त्यसैबाट हाम्रा पेट सम्बन्धी बिराम नहोस् भनेर कान छेड्ने यो कर्णभेद संस्कार गरी चलाइल्याइएको नियम हो। हेर्नुहोस्, धेरै छ, म यसका बारेमा भरे बेलुका टाइम छ हामीसँग, रातभरिको टाइम छ, भरे बेलुका म यो थेरापीका बारेमा अन्य डाक्टरी प्रविधिका बारेमा हजुरहरूका साथमा भन्ने नै छु। त्योभन्दा अगाडि अब भगवती माताको यो प्रसङ्ग हामी सुनिरहेका छौँ। भस्मले स्नान गर्नेदेखि लिएर अनेक चिज प्रसङ्ग छ। यस्तै यस्तै प्रसङ्गहरू धेरै आउँछन् देवी भागवतमा। द्वादश भगवान कृष्ण प्रवेश गर्नुभयो अनि जसै कालिय दहमा प्रवेश गर्नुभयो अनि कालिय नाग उठ्यो भगवानलाई थुन्न भने, अनि भगवानले के गर्नुहुन्छ भने कालिय नागका शिरमा बसेर अनि भगवानले कालिय नागका शिरमा ताण्डव नृत्य गर्नुहुन्छ, दिव्य ताण्डव नृत्य गर्नुभएको छ कालिय नागका शिरमा।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्द।
चिदानन्द श्रीकृष्ण